काश यो देशमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू दुई चारजना सरकारमा भइदिएको भए कमसेकम पनि अहिले पीडित व्यक्तिहरूले न्याय पाउँथे होला। तिनकुनेमा भएको घटनामा चाहिँ सुरेश सर्जक जो पत्रकार थिए, उनका परिवारजन, उनका चाहिँ छोराछोरी कोही छन् भने उनीहरूले पढ्न पाउन् भन्ने उद्देश्यले, त्यसै गरी सबिन महर्जन जो किर्तिपुरका एक नागरिक छन्, उनले पनि उक्त घटनामा चाहिँ प्रहरीको गोली खाएर मृत्युवरण गर्नुभएको थियो। उहाँहरूको परिवारजनलाई चाहिँ दुवै परिवारजनलाई 5-5 लाख दिने घोषणा गर्नुभएको छ दुर्गा प्रसाईले। हैन, दुर्गा प्रसाई यति बेला भागे, दुर्गा प्रसाई चाहिँ यहाँनिर लुकेर बसेका छन्, दुर्गा प्रसाई चाहिँ यत्रो आन्दोलन गरेर यत्रो घटना घटाएर चाहिँ आफू चाहिँ कुलेलाम ठोकेका छन् भनेका छन् नि। तर दुर्गा प्रसाईले आज पुनः चाहिँ एउटा भिडियो पोस्ट गरेर चाहिँ म कहीँ भागेको छैन, म नेपालमै छु र मेरो ज्यानमाथि खतरा भएको हिसाबले चाहिँ म अहिले लुकेर बसेको छु। म रहेन चाहिँ मेरो अभियान रहन्छ, देश रहन्छ, त्यस कारणले म अहिले सुरक्षित अवस्थामा रहिरहेको छु र मृतक परिवारजनमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले ती मृतक परिवारजनलाई चाहिँ 5-5 लाख दिने घोषणा पनि गर्नुभएको छ। अब यो सुन्दै गर्दाखेरि तपाईँहरूले उहाँमाथि चाहिँ विभिन्न बिल्ला भिराइरहनु भएको छ नि, एकचोटि स्वतन्त्र नागरिक भएर सोच्नुहोस् त, यो राष्ट्रले एउटा अभिभावकको भूमिका निर्वाह गरेर मृतक परिवारजनको चाहिँ परिवारप्रति कति सहयोग गरेको छ र दुर्गा प्रसाई जसलाई तपाईँहरूले विभिन्न बिल्ला भिराइरहनु भएको छ, उहाँले आफ्नो एउटा नागरिकको हैसियतले यो परिवारजनमा चाहिँ समवेदना प्रकट गर्दै 5-5 लाख दिने घोषणा गर्नुभएको छ। तपाईँहरूको विचार चाहिँ तल कमेन्टमा बताउन नभुल्नुहोला है त।